त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब बीच भइरहेको यो फाइनल 3 दिवसीय म्याचमा तेस्रो दिन भिजिबिलिटी कम भए तापनि 10:30 भइसकेको छ र अलिकति भए पनि उज्यालो बढी भएको छ र यो अन्तिम विकेट रहेको छ।
साहब आलम
अफ साइडमा टर्न गरिदिएका छन् सहाब आलमले। राम्रो बलिङको प्रदर्शन गर्दैछन् सहाब आलम। बिहानीको यो मौसम जे ट्रफीको फाइनल म्याच तेस्रो दिन आज।
नहीं, यहाँ हेले का मेरे का एक छोड़ला कबे नहीं कबे कुतवा अंदा उन्होंने कैसे पानी कुत्ता पड़ कुते वा काम के संग संग चल के कुतो ना भगाइल के कुतवा भेल जाते सब घुमत रहला फिर गाय भैंसी के भगावत रहेला।
राम्रो ड्राइभ गरेका थिए तर अगाडि फिल्डर कुनै पनि रन हुन सकेन।
माटी सबै।
सहाब आलम यहाँ खतरनाक साबित हुँदै नेपाल पुलिस क्लबका ब्याट्सम्यानहरू विरुद्ध। राम्रो उछाल रहेको थियो यतिखेर। ओभरको समाप्ति भएको छ यतिखेर। पोइन्टमा राम्रो हिर्काउने प्रयास, 1 रन। हिजो बसिर अहमदले पनि राम्रो प्रदर्शन गरेका थिए नेपाल पुलिस क्लब विरुद्ध। उनले पनि राम्रो विकेट लिन सफल भएका थिए भने आज यो तेस्रो दिनमा कस्तो चमत्कार गर्छ, किनकि एक विकेट मात्रै बाँकी रहेको छ अब नेपाल पुलिस क्लबको। त्यसपछि पुरै दिन त्रिभुवन आर्मी क्लबसँग रहनेछ। राम्रो उछाल, राम्रो बाउन्स रहेको थियो यतिखेर। अगाडि हान्ने प्रयास गरेका थिए, ब्याटको बिचमा लागेन, छेउमा लागेर चाहिँ कुनै पनि रन हुन सकेन। यहाँ अपिल, तर कुनै पनि इसारा गरेनन् एम्पायरले। यहाँ बाई हुन सक्छ। नेपाल पुलिस क्लबले बिस्तारै आफ्नो खातामा रन जोडिरहेका छन्। यो राम्रो लाइन एन्ड लेन्थ। सहाब आलम फेरि आएका छन् आफ्नो यस दिनको दोस्रो ओभर लिएर। यहाँ क्याच हुन सक्थ्यो र सर्ट रन आरामले लिन सफल। यहाँ खतरनाक बलिङ गरेका थिए र खतरा हुन सक्थ्यो नेपाल पुलिस क्लबको ब्याटिङ धरापमा पर्न सक्थ्यो। राम्रो उछाल बलमा एकदम च्यालेन्जिङ रहेको छ नेपाल पुलिस क्लबका अन्तिम ब्याट्सम्यानलाई रन जोड्न आवश्यक रहेको छ। रन एकदमै थोरै रहेको छ। बलिङ लाइनअपले कन्ट्रोल गर्नको लागि थोरै रन अझै आवश्यकता रहेको छ। यहाँ अगाडि हानिदिएका छन्, क्याच हुन सक्थ्यो तर सिधै 4 रन। राम्रो बाउन्स, खतरनाक बलिङको प्रदर्शन गर्दै ओभर समाप्ति भएको छ। यतिखेर पिचमा टिक्ने प्रयास गरिरहेका छन् नेपाल पुलिस क्लबका अन्तिम ब्याट्सम्यानहरू। दुईटै बलरको राम्रो प्रदर्शन रहेको छ। अगाडि उठाइदिएका छन्, क्याच हुने सम्भावना र यसरी विकेटको पतन। 10 विकेट ढलेको छ नेपाल पुलिस क्लबको र चाँडै नै खेल समाप्ति भएको छ। अब पुरै दिन त्रिभुवन आर्मी क्लबसँग रहनेछ